नमस्कार सबैजनालाई, यहाँहरूलाई स्वागत छ यस लोकसेवा ट्युब च्यानलमा। सो यही कार्तिक 14 गतेदेखि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ एकदमै धेरै सङ्ख्यामा चाहिँ भ्याकेन्सी खुलाएको थियो र यसकै बारेमा चाहिँ तपाईँहरूलाई यो भ्याकेन्सी सम्बन्धी चाहिँ सम्पूर्ण जानकारीहरू दिनेछु। कुन कुन ठाउँमा कुन कुन पदको कति कति सङ्ख्यामा खुलेको छ यसको बारेमा र त्यसै गरी अनलाइनबाट फर्म भर्दाखेरि कसरी भर्ने र त्यसै गरी फर्म भर्दाखेरि के के कुराहरूको रिक्वायरमेन्ट हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा चाहिँ कम्प्लिट जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथै तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ नयाँ नयाँ भिडियोहरू हेर्नका लागि। सो आउनुहोस्, अब ढिला नगरी आजको विषयवस्तुतिर लागौँ। सो राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ भ्याकेन्सीको यहाँनिर यस्तो विज्ञापन निकालेको छ, जसमा चाहिँ के के भनेको छ भने यस ब्याङ्कको रिक्त रहेको विभिन्न तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगिताद्वारा स्थानीय पदपूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै बात कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकहरूबाट मिति 2078 कार्तिक 15 गतेदेखि अनलाइन दरखास्त फारम भर्न चाहिँ आह्वान गरिएको छ। ब्याङ्कले तोकेको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सो साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट र त्यसैगरी चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समक्षता आदरण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थामा कार्यरत उम्मेदवारहरूले विभागीय स्वीकृति समेत अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। रित नपुगेको, तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको र तोकिएको परीक्षा दस्तुर नबुझाएमा अनलाइन दरखास्त उप कुनै कारबाही हुने छैन। साथै नेपाल सरकार वा कुनै सङ्गठित संस्था वा ब्याङ्क वित्तीय संस्थाको सेवाबाट भविष्यमा आयोग गरिने गरी नोकरीबाट बर्खास्त गरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएको, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको नियमन तथा निर्देशन अनुसार ब्याङ्क वित्तीय संस्थाले कुनै पदमा नियुक्ति हुन आयोग हुने भनी तोकिएको व्यक्ति, ब्याङ्क वित्तीय संस्थाको ऋण नतिरी कालो सूचीमा परेको व्यक्ति, तोकिएको पदमा तोकिएको उमेर नपुगेको वा उमेरको हद नाघेको व्यक्ति, मानसिक सन्तुलन ठिक नभएको र यस अघि लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा अनियमितता गरी उम्मेदवार हुन बन्देज लगाएको अवधि पुरा नभएका उम्मेदवारहरूको दरखास्त उप कुनै कारबाही हुने छैन। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदाही दरखास्तमा स्वयं हुनुपर्नेछ। परीक्षा दस्तुर समेत अनलाइन मार्फत उपलब्ध गराएका माध्यम आरबिबी मोबाइल ब्याङ्किङ वा इसेवा र खल्ती वा नमस्ते पे वा तोकिएका अन्यबाट बुझाउनु पर्नेछ। परीक्षा दस्तुर नगदमा बुझ्ने व्यवस्था नरहेको बेहोरा समेत यसै सूचनाबाट जानकारी गराइन्छ भनेर यस्तो सूचना चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ छापिएको छ। र यो सँगै तपाईँहरूले बुझिसक्नुभयो होला कि अनलाइन दरखास्त फारम भर्नको लागि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, यी सबै कुराहरू बुझिसक्नुभयो होला। तपाईँहरूले अनलाइन फारम भरेको चाहिँ रकम चाहिँ तपाईँहरूले आरबिबी ब्याङ्कको मोबाइल ब्याङ्किङ र त्यसै गरी इसेवा र खल्ती, नमस्ते पे जस्ता वालेटहरूबाट चाहिँ तिर्न सक्नुहुनेछ भनेर भनेको छ। र त्यसै गरी अब कुन कुन ठाउँमा चाहिँ र कुन कुन पदमा कति कति सङ्ख्याको चाहिँ कोटा खुलेको छ, अब यसको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। जस्तै अब यहाँनिर तल विज्ञापन नम्बर यता साइडमा देख्न सक्नुहुन्छ र त्यसै गरी कार्यालय र त्यसपछि तह र त्यसपछि पद र सेवा समूह र त्यसपछि पद सङ्ख्या र त्यसपछि यहाँनिर समावेशीको सबै कुराहरू यहाँनिर खुलाएको छ। कति कति कोटा कहाँ कहाँ छ सबै म तपाईँहरूलाई सरस्वती अब भनिदिनेछु। जस्तै अब यहाँनिर जस्तै अब तह 9 तहको छ, यसमा चाहिँ वरिष्ठ प्रबन्धकको खुलाएको छ पद चाहिँ र यसको सेवा समूहमा चाहिँ प्रशासन रहेको छ र यसको पद सङ्ख्या चाहिँ 2 जनाको खुलेको छ जम्मा टोटल, जसमा चाहिँ खुल्लामा 1 जना र महिलामा 1 जनाको कोटा खुलाएको छ। र त्यसै गरी फेरि अर्को 8 तहको छ, र 8 तहकोमा चाहिँ यहाँनिर पदमा चाहिँ प्रबन्धक पदको छ र सेवा समूह भनेको प्रशासन छ र यसमा चाहिँ पद सङ्ख्या भनेको जम्मा जम्मी 6 जनाको सङ्ख्यामा खुलेको छ, जसमा खुल्लामा 3 जना, महिलामा 1 जना र आदिवासी जनजातिमा 1 जना र त्यसै गरी मधेसीमा 1 जनाको खुलाएको छ। त्यसै गरी अर्को 7 तह जसमा पद चाहिँ उपप्रबन्धक छ र यसमा सेवा समूह भनेको प्रशासनै छ र यसको जम्मा जम्मी टोटल सङ्ख्या खुलेको भनेको 18 जनाको छ, जसमा खुल्लामा 10 जना र महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना र त्यसै गरी दलितमा 1 जनाको खुलाएको छ। र त्यसै गरी अर्को 7 तहमा चाहिँ उपप्रबन्धक लेखाको छ यो चाहिँ, जसमा सेवा प्रमुख भनेको प्रशासन लेखा रहेको छ, जसमा पद सङ्ख्या भनेको 1 जनाको कोटा खुलाएको छ, जुन चाहिँ खुल्लामा मात्रै रहेको छ। र त्यसै गरी अर्को छैटौँ तहको रहेको छ, जसमा चाहिँ पद भनेको सहायक प्रबन्धक हुनेछ र त्यसै गरी सेवा समूह भनेको प्रशासनै रहेको छ र जसमा अब प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयमा चाहिँ यहाँनिर जम्मा जम्मी पद सङ्ख्या चाहिँ 43 जनाको छ, जसमा खुल्लामा 24 जनाको छ र त्यसै गरी महिलामा 6 जना र त्यसै गरी आदिवासी जनजातिमा 5 जना र मधेसीमा 4 जना र दलितमा 2 जना र अपाङ्गमा 1 जना र पिछडिएका क्षेत्रमा चाहिँ 1 जना खुलाएको छ। र त्यसै गरी अर्को प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी टोटल सङ्ख्या भनेको 28 जनाको रहेको छ र यसमा चाहिँ खुल्लामा 15 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 3 जना र मधेसीमा 3 जना र दलितमा 1 जना र अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रको 1 जनाको खुलाएको छ। र त्यसै गरी अर्को बागमती प्रदेश अन्तर्गत चाहिँ जम्मा जम्मी पद सङ्ख्या 35 जनाको छ, जसमा खुल्लामा 19 जना र महिलामा 5 जना र आदिवासी जनजातिमा 4 जना र मधेसीमा 4 जना र अर्को दलितमा 1 जना र अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जनाको खुलाएको छ। र त्यसै गरी अर्को गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी पद सङ्ख्या भनेको 26 जनाको छ र जसमा खुल्लामा 14 जना र महिलामा 4 जना र आदिवासी जनजातिमा 3 जना र मधेसीमा 3 जना र दलितमा 1 जना र अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रमा छैन। र त्यसै गरी अर्को लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालय भनेको छ, यसमा चाहिँ जम्मा जम्मी पद सङ्ख्या भनेको 30 जनाको छ, जसमा खुल्लामा 17 जना र महिलामा 4 जना र आदिवासी जनजातिमा 3 जना र मधेसीमा 3 जना र दलितमा 1 जना र त्यसै गरी अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जनाको खुलाएको छ। र त्यसै गरी अर्को कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी पद सङ्ख्या भनेको 18 जनाको छ, जसमा खुल्लामा 10 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना र मधेसीमा 2 जना र दलितमा 1 जना रहेको छ। र त्यसै गरी अर्को सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी पद सङ्ख्या भनेको 20 जनाको रहेको छ, जसमा खुल्लामा 11 जना र त्यसै गरी महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना र मधेसीमा 2 जना र दलितमा 1 जना र अपाङ्गमा 1 जनाको खुलाएको छ। र त्यसै गरी अर्को छैटौँ तहको पद भनेको सहायक प्रबन्धक कानुनबाट हो यो चाहिँ, र यसको सेवा समूह भनेको प्रशासन कानुन रहेको छ, जसमा चाहिँ जम्मा जम्मी सङ्ख्या भनेको 6 जनाको छ र जसमा खुल्लामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना र मधेसीमा 1 जनाको कोटा खुलाएको छ। र त्यसै गरी अर्को छैटौँ तह जसमा चाहिँ पद भनेको सहायक प्रबन्ध सूचना प्रविधिको रहेको छ र यसमा पद समूह भनेको प्रशासन सूचना प्रविधि रहेको छ, जसमा चाहिँ अब प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी कोटा भनेको 3 जनाको छ, जसमा खुल्लामा 2 जना र त्यसै गरी दलितमा 1 जना कोटाको खुलाएको छ। र त्यसै गरी प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयमा चाहिँ यसमा पनि जम्मा जम्मी कोटा भनेको 2 जनाको छ, जसमा खुल्लामा 1 जना र त्यसै गरी मधेसीमा 1 जना रहेको छ। र त्यसै गरी अर्को बागमती प्रदेश अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी पद सङ्ख्या 2 जनाको रहेको छ, जसमा खुल्लामा 1 जना, महिलामा 1 जना रहेको छ। र त्यसै गरी अर्को गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ टोटल सङ्ख्या भनेको 2 जनाको छ, जसमा खुल्लामा 1 जना र त्यसै गरी आदिवासी जनजातिमा 1 जनाको रहेको छ। र त्यसै गरी अर्को लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी पद सङ्ख्या 3 जनाको छ, जसमा खुल्लामा 2 जना र त्यसै गरी महिलामा 1 जनाको रहेको छ। र त्यसै गरी अर्को कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी कोटा भनेको 1 जना छ, जुन चाहिँ खुल्लामा मात्रै रहेको छ।
र त्यसै गरी अर्को सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ पद सङ्ख्या भनेको 2 जना, जसमा खुल्लामा 1 जना र त्यसै गरी आदिवासी जनजातिमा 1 जनाको रहेको छ। र त्यसै गरी अर्को छैटौँ तहको जसमा पद भनेको सहायक प्रबन्ध नगद रहेको छ, जसमा सेवा समूह भनेको प्रशासन नगद रहेको छ, जसमा चाहिँ प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्माजम्मी कोटा भनेको 3 जनाको रहेको छ, जसमा 2 जना खुल्लामा र 1 जना भनेको आदिवासी जनजातिमा रहेको छ। र त्यसै गरी अर्को प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्माजम्मी पद सङ्ख्या 3 जना, जसमा 2 जना खुल्लामा र त्यसै गरी मधेसीमा 1 जनाको रहेको छ। र त्यसै गरी अर्को गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयको रहेको छ, यसमा चाहिँ जम्मा टोटल सङ्ख्या भनेको 2 जनाको रहेको छ, जसमा खुल्लामा 1 जना र महिलामा 1 जना रहेको छ। र त्यसपछि अर्को लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्माजम्मी पद सङ्ख्या भनेको 4 जनाको रहेको छ, जसमा खुल्लामा 1 जना र महिलामा 1 जना र आदिवासी जनजातिमा 1 जना र मधेसीमा 1 जनाको रहेको छ। र त्यसै गरी अर्को कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्माजम्मी पद सङ्ख्या 1 जना, जुन चाहिँ खुल्लामा मात्रै रहेको छ। र त्यसै गरी अर्को सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयमा रहेको छ, जसमा पद सङ्ख्या भनेको टोटल 2 जनाको छ, जसमा खुल्लामा 1 जना र त्यसै गरी दलितमा 1 जना रहेको छ। र त्यसै गरी अर्को पाँचौँ तहको रहेको छ, जसमा चाहिँ पद भनेको वरिष्ठ सहायक रहेको छ र यसमा सेवा समूह भनेको प्रशासन रहेको छ, जसमा चाहिँ प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्माजम्मी पद सङ्ख्या भनेको 39 जनाको रहेको छ, जसमा 21 जना खुल्लामा र 6 जना महिला, 5 जना आदिवासी जनजाति र त्यसै गरी 4 जना मधेसी र त्यसै गरी 1 जना दलित र 1 जना अपाङ्ग र 1 जना पिछडियाको क्षेत्रको रहेको छ। र त्यसै गरी अर्को प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्माजम्मी पद सङ्ख्या भनेको 25 जनाको रहेको छ, जसमा खुल्लामा 14, महिलामा 4 र त्यसै गरी आदिवासी जनजातिमा 3 र त्यसै गरी मधेसीमा 2 र दलितमा 1 र त्यसै गरी अपाङ्गमा 1 रहेको छ। र त्यसै गरी बागमती प्रदेश अन्तर्गतका कार्यालयमा चाहिँ जम्माजम्मी पद सङ्ख्या भनेको 34 जनाको रहेको छ, जसमा 19 भनेको खुल्लामा रहेको छ र त्यसै गरी महिलामा 5 र आदिवासी जनजातिमा 4, मधेसीमा 3, दलितमा 1 र अपाङ्गमा 1 र त्यसै गरी पिछडिएको क्षेत्रमा 1 रहेको छ। र त्यसै गरी अर्को गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्माजम्मी पद सङ्ख्या 22 जनाको छ, जसमा 12 जना खुल्लामा छ, 3 जना महिला, 3 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित र अर्को 1 जना भनेको अपाङ्गमा रहेको छ। र त्यसै गरी अर्को लुम्बिनी प्रदेश र सो अन्तर्गतको कार्यालयमा चाहिँ जम्माजम्मी पद सङ्ख्या भनेको 26 जनाको रहेको छ, जसमा 14 जना खुल्लामा, 4 जना महिला, 3 जना आदिवासी जनजाति र 3 जना मधेसी र 1 जना दलित र त्यसै गरी अर्को 1 जना भनेको अपाङ्गमा खुलेको छ। र त्यसै गरी अर्को कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयमा भनेको 16 जना रहेको छ टोटल सङ्ख्या भनेको, जसमा 9 जना खुल्लामा, 2 जना महिलामा, 2 जना आदिवासी जनजाति र अर्को 2 जना मधेसी र 1 जना भनेको दलितमा खुलेको छ। र त्यसै गरी अर्को सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्माजम्मी पद सङ्ख्या भनेको 17 जनाको रहेको छ, जसमा 9 जना खुल्लामा, 3 जना महिला, 2 जना आदिवासी जनजाति, 2 जना मधेसी र 1 जना दलितमा खुलेको छ। र त्यसै गरी अर्को पाँचौँ तहको जसमा पद भनेको वरिष्ठ सहायक नगदको रहेको छ र सेवा समूह भनेको प्रशासन नगद रहेको छ, जसमा चाहिँ प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयमा चाहिँ 7 जना छ जम्माजम्मी कोटा र त्यसै गरी यसमा चाहिँ खुल्लामा 4 जना र 1 जना महिला र 1 जना मधेसी र 1 जना दलितको खुलेको छ। र प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयमा चाहिँ 5 जना खुलाएको छ जम्माजम्मी, जसमा 3 जना खुल्लामा र 1 जना आदिवासी जनजाति र अर्को 1 जना मधेसीमा रहेको छ। र त्यसै गरी अर्को बागमती प्रदेश अन्तर्गतको कार्यालयमा चाहिँ जम्माजम्मी पद सङ्ख्या भनेको 5 जनाको रहेको छ, जसमा 3 जना भनेको खुल्लामा छ र अर्को 1 जना भनेको महिलामा र अर्को 1 जना भनेको आदिवासी जनजातिमा रहेको छ। र त्यसै गरी अर्को गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयमा भनेको 4 जना छ जम्माजम्मी सङ्ख्या भनेको, जसमा 2 जना खुल्लामा, 1 जना महिला, 1 जना आदिवासी जनजातिमा रहेको छ। र त्यसै गरी अर्को लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्माजम्मी पद सङ्ख्या 5 जनाको रहेको छ, जसमा 3 जना खुल्लामा छ र 1 जना आदिवासी जनजाति र 1 जना अपाङ्गमा रहेको छ। र त्यसैगरी अर्को कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ 3 जना छ पद सङ्ख्या जम्मा जम्मी, जसमा 2 जना खुल्लामा र 1 जना भनेको पिछडियाको क्षेत्रमा रहेको छ। र त्यसैगरी अर्को सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयमा जम्मा जम्मी पद सङ्ख्या 3 जनाको छ, जसमा 2 जना खुल्लामा 1 जना महिलामा रहेको छ। र त्यसैगरी अर्को पाँचौँ तहको पद भनेको वरिष्ठ सहायक कानुनको रहेको छ र यसमा सेवा समूह भनेको प्रशासन कानुन रहेको छ, जसमा प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयमा 1 जनाको सङ्ख्याको रहेको छ, जसमा खुल्लामा 1 जनाको छ। र प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयमा यहाँ पनि 1 जनाकै कोटा छ, जसमा 1 जना खुल्लाको छ। र त्यसैगरी अर्को बागमती प्रदेश अन्तर्गतको कार्यालयमा जम्मा जम्मी पद सङ्ख्या 4 जनाको छ, जसमा खुल्लामा 1 र महिलामा 1 र आदिवासी जनजातिमा 1 र मधेसीमा 1 रहेको छ। र त्यसैगरी अर्को गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयमा जम्मा जम्मी पद सङ्ख्या 1 जनाको छ, जसमा खुल्लामा 1 जना छ। र त्यसैगरी अर्को लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयमा यहाँ पनि 1 जनाको छ जम्मा जम्मी सङ्ख्या भनेको, र यो चाहिँ खुल्लामै खुलेको छ। र त्यसैगरी अर्को कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ 1 जनाको छ, यसमा पनि जुन चाहिँ खुल्लाको रहेको छ। र त्यसैगरी अर्को सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयमा यसमा पनि 1 जनाको छ, जुन चाहिँ खुल्लामा रहेको छ। र त्यसैगरी अर्को पाँचौँ तहको वरिष्ठ सहायक सूचना प्रविधिको रहेको छ पद भनेको, र त्यसैगरी यसको सेवा समूह भनेको प्रशासन सूचना प्रविधि रहेको छ, जसमा प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयमा 11 जनाको कोटा छ, जसमा 6 जना खुल्लामा र 1 जना महिला र 1 जना आदिवासी जनजाति र 1 जना मधेसी र 1 जना दलित र 1 जना अपाङ्गमा रहेको छ। र त्यसैगरी अर्को प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयमा जम्मा जम्मी 7 जनाको कोटा छ, जसमा 4 जना खुल्ला र 1 जना महिला र 1 जना आदिवासी जनजाति र 1 जना मधेसीको रहेको छ। र अर्को बागमती प्रदेश अन्तर्गत कार्यालयमा चाहिँ 4 जनाको कोटा छ, जसमा 2 जना खुल्लामा, 1 जना महिला, 1 जना आदिवासी जनजातिमा रहेको छ। र त्यसैगरी अर्को गण्डकी प्रदेश र सो अन्तर्गतको कार्यालयमा जम्मा जम्मी पद सङ्ख्या भनेको 6 जनाको छ, जसमा 3 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी जनजाति र 1 जना मधेसीको रहेको छ। र त्यसैगरी अर्को लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयमा जम्मा जम्मी पद सङ्ख्या 8 जनाको रहेको छ, जसमा 4 जना खुल्लामा, 1 जना महिलामा, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी र 1 जना दलितको रहेको छ। र त्यसैगरी अर्को भनेको कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी पद सङ्ख्या भनेको 3 जनाको रहेको छ, जसमा 2 जना चाहिँ खुल्लामा छ र त्यसैगरी 1 जना महिलामा। र त्यसैगरी अर्को सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी पद सङ्ख्या 5 जनाको छ, जसमा 3 जना खुल्लामा र 1 जना महिलामा र 1 जना पिछडिएको क्षेत्रमा रहेको छ। र त्यसैगरी अर्को चौथो तहको पद भनेको सहायक रहेको छ र यसको सेवा समूह भनेको प्रशासन रहेको छ, जसमा प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयमा जम्मा जम्मी 90 जनाको कोटा रहेको छ, जसमा 50 जना खुल्लामा र 13 जना महिला र त्यसैगरी 11 जना आदिवासी जनजाति र 9 जना भनेको मधेसी र 3 जना भनेको दलित र 2 जना अपाङ्ग र 2 जना भनेको पिछडिएको क्षेत्रमा रहेको छ। र त्यसैगरी अर्को प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी पद सङ्ख्या भनेको 27 जनाको रहेको छ, जसमा 15 जना खुल्लामा, 4 जना महिला, 3 जना आदिवासी जनजाति, 3 जना मधेसी, 1 जना दलित र 1 जना अपाङ्गको रहेको छ। र त्यसैगरी अर्को बागमती प्रदेश कार्यालयमा चाहिँ जम्मा जम्मी कोटा 30 जनाको रहेको छ, जसमा 17 जना खुल्लामा, 4 जना महिला, 3 जना आदिवासी जनजाति र अर्को 3 जना मधेसी र 1 जना दलित र 1 जना पिछडिएको क्षेत्र र अर्को 1 जना अपाङ्गमा रहेको छ। र त्यसैगरी अर्को गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी पद सङ्ख्या 24 जनाको रहेको छ, जसमा 13 जना खुल्लामा, 4 जना महिला, 3 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित र अर्को 1 जना भनेको अपाङ्गमा रहेको छ। र त्यसैगरी अर्को लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी पद सङ्ख्या 30 जनाको रहेको छ, जसमा 17 जना खुल्लामा, 4 जना महिलामा, 3 जना आदिवासी जनजाति र अर्को 3 जना मधेसी र 1 जना अपाङ्गमा, 1 जना दलितमा, 1 जना पिछडिएको क्षेत्रमा रहेको छ। र त्यसैगरी अर्को कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयमा जम्मा जम्मी पद सङ्ख्या 22 जनाको रहेको छ, जसमा 12 जना खुल्लामा, 3 जना महिला, 3 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित र 1 जना अपाङ्ग रहेको छ। र त्यसैगरी अर्को सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयमा जम्माजम्मी कोटा 22 जनाको छ, जसमा 12 जना खुल्लामा, 3 जना महिला, 3 जना आदिवासी जनजाति र 2 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्गमा रहेको छ। र त्यसै गरी अर्को चौथो तहको सहायक नगदको रहेको छ, जसमा सेवा समूह भनेको प्रशासन नगद रहेको छ, जसमा चाहिँ प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयमा चाहिँ पद सङ्ख्या भनेको 14 जनाको छ, जसमा 8 जना खुल्लामा, 2 जना महिला, 2 जना आदिवासी जनजाति र 1 जना मधेसी र अर्को 1 जना भनेको दलितको रहेको छ। र त्यसै गरी अर्को प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयमा जम्मा जम्मी पद सङ्ख्या भनेको 9 जनाको रहेको छ, जसमा 5 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी, 1 जना दलितको रहेको छ। र त्यसै गरी अर्को बागमती प्रदेश अन्तर्गतका कार्यालयमा चाहिँ 10 जनाको पद सङ्ख्या रहेको छ, जसमा 6 जना खुल्लामा र 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी, 1 जना दलितको रहेको छ। र त्यसै गरी अर्को गण्डकी प्रदेश र सो अन्तर्गतको कार्यालयमा चाहिँ 8 जनाको सङ्ख्यामा खुलेको छ, जसमा 4 जना चाहिँ खुल्लामा छ, 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी र 1 जना दलितमा रहेको छ। र त्यसै गरी अर्को लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ जम्मा जम्मी पद सङ्ख्या 10 जनाको रहेको छ, जसमा 6 जना खुल्लामा छ, 1 जना महिला, 1 जना आदिवासी जनजाति र अर्को 1 जना मधेसी र त्यसै गरी अर्को 1 जना दलितमा रहेको छ। र त्यसै गरी अर्को कर्णाली प्रदेश र सो अन्तर्गतको कार्यालयमा चाहिँ जम्मा जम्मी पद सङ्ख्या भनेको 6 जनाको रहेको छ, जसमा 3 जना खुल्ला र 1 जना महिला, 1 जना आदिवासी जनजाति र 1 जना मधेसीको रहेको छ। र त्यसै गरी अर्को सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयमा चाहिँ 6 जनाको कोटा छ, जसमा 3 जना खुल्लामा, 1 जना महिलामा, 1 जना आदिवासी जनजाति र अर्को 1 जना मधेसीमा रहेको छ। सो यो थियो राष्ट्रिय वाणिज्य ब्याङ्कले खुलाएको भ्याकेन्सीमा कुन कुन ठाउँमा र कुन कुन पदमा र कति कति जनाको कोटा खुलाएको छ भनेर मैले सम्पूर्ण जानकारी दिइसकेको छु। र त्यसै गरी तपाईँहरूले यो राष्ट्रिय वाणिज्य ब्याङ्कले खुलाएको भ्याकेन्सीमा चाहिँ अब अनलाइनबाट चाहिँ तपाईँहरूले अब फर्म भर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मोबाइलको क्रोम ब्राउजर ओपन गरेर चाहिँ तपाईँहरूले चाहिँ www. त्यसपछि recruitment.rbb.com.np लेखेर चाहिँ सर्च गरेर त्यहाँबाट तपाईँले भर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर स्क्रिनमा देख्नुभएको छ, यो साइटमा जानुपर्ने हुन्छ र यसको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु। र त्यसै गरी तपाईँहरूलाई चाहिँ फर्म भर्नु आउँदैन, कसरी भर्ने त्यसको भिडियो पनि चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु सक्नुहुन्छ, म त्यसको भिडियो पनि बनाएर तपाईँहरूलाई दिनेछु। हवस् त आजलाई यति नै भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। यस्तै खाले नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भन्ने नभुल्नुहोला।